दर्शक महानुभावहरू नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया मनमा लागेको चिज कमेन्ट गर्न पनि सक्नुहुनेछ। देश निर्वाचनमै छपक्कै छाएको छ, यसबारे सम्बन्धी पनि महत्त्वपूर्ण समाचार। सरगर्मी पूर्व उपप्रधानदेखि पूर्व सञ्चारकर्मीसम्म घर दैलोमा मानव तस्करीको ट्रान्जिट बन्दै नेपाल। काठमाडौँमा कैदी अवस्थामा भेटिए 5 जना विदेशी। हाम्रो पार्टी कसैको जुठो खाएर बनेको पार्टी होइन, राप्रपालाई जिस्काउने प्रयास कसैले नगर्नु, राजेन्द्र लिङ्गदेल। ग्यास अभावको मौका छोपेर बजारमा बर्मालुट, ग्यास सहितको सिलिन्डरलाई किन्न 4600 रुपियाँ। केपी ओलीसँग भेटेपछि पक्राउ परेका थिए दुर्गा प्रसाई। बागलुङ 2मा नेकपालाई जनमोर्चाको भर, काङ्ग्रेस एमालेलाई नयाँको डर। धादिङ दुर्घटना अपडेट, 1 जनाको मृत्यु, 2 जना घाइते। समृद्ध नेपाल खुसी नेपाली बदल्ने हाम्रो कुरा र हाम्रो संकल्प हो, केपी शर्मा ओली। नेपाली टोलीलाई शुभकामना दिँदै प्रधानमन्त्रीले भनिन्, वानखेडमा हाम्रो राष्ट्रिय धुन गुन्जिनेछ। कलाकार सुनिल थापाको पोस्टमार्टमको रिपोर्ट, मृत्युको कारण मुटुको नसा ब्लकेज। सिराहामा सरकारी गाडी प्रयोग गरी चुनाव प्रचार गरेको आरोप। राष्ट्रिय सभाको कार्यकाल सकिएका सांसदहरू विदाई सम्बोधन गर्ने। सुन तोलामा 9000ले बढ्यो, कतिमा हुँदैछ त कारोबार। महोत्तरी 3को व्यथा, कतै डुबान कतै सिँचाइको अभाव। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहुनेछ भन्ने पूर्ण विश्वास लागेको छ। आओ भन्ने ढिला नगरी सुरु गरौँ पहिलो र विशेष खबरबाट। पछि पक्राउ परेका थिए दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरीको हिरासतमा छन्। शुक्रबार प्रहरीले उनलाई चानखालबाट पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। निर्वाचनबारे उनले बोलेका कुराहरूलाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप पनि लागेको छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपक राज अस्थिले जानकारी दिएका छन्। उनले भने, विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा आज म्याद लिएर थप अनुसन्धान अघि बढेको छ। पक्राउ पर्नु अघि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा अधिकृतका अनुसार माघ 22 गतेमा प्रसाई र ओली बीच भक्तपुरको भेटवार्ता भएको थियो। के भयो त भेटवार्तामा? ओलीसँग भेटेपछि वीरगञ्जमा कार्यक्रम गर्न भनेर प्रसाई पर्सा जाँदै थिए। वीरगञ्जमा कार्यक्रम गरेर प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथोल्न अभियान सुरु गर्न लागेको सुरागको आधारमा सुरक्षा निकायले आन्तरिक प्रधानमन्त्री सुशीला कार्कीलाई ब्रिफिङ पुगेको थियो। नेपाल प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, त्यसपछि प्रसाईलाई पक्राउ गर्ने निर्णय गरिएको हो। अध्यक्ष ओली झापा 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँग राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह चुनावी प्रतिस्पर्धामा छन्। यसअघि माघ 5मा पोखराबाट पक्राउ परेका दुर्गा प्रसाई हाजिरी जमानामा छुटेका थिए। सार्वजनिक शान्ति सुरक्षा विरुद्धको कसुरमा काठमाडौँ प्रहरीले उनसँग बयान लिएको र रिहा गरेको थियो। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा पक्षले निर्वाचन आयोगमा रकम बुझाएर आधिकारिक रूपमा लिएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। 2081 मङ्सिर 4मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एउटा टेलिकम कम्पनीमा लगानी रहेको भनेर सार्वजनिक आरोप लगाएका ओलीकै आदेशमा प्रसाई पक्राउ परेका थिए। त्यसबेला ओलीले लगानी रहेको भनिएको कागजात भनी आफूले 1 करोड बुझाएको भन्दै उनले पत्रकार सम्मेलन गरेका थिए। त्यसअघि राम्रो सम्बन्ध भए पनि आफूलाई पक्राउ गरेपछि प्रसाई ओलीसँग रुष्ट, तर अहिले किन भेटे भन्ने बारे प्रश्न उठेको छ। ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखितम कृत्य सम्बन्धी मुद्दा चलाएको थियो। त्यसबेला ओलीकै आदेशमा प्रहरीले प्रसाई विरुद्ध साइबर ब्युरो र कृत्यसँग आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरेको थियो। जनताको काखमा आएर हक अधिकार र विकासका लागि अन्तिम समयसम्म लड्छु, श्रेष्ठ।
नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा सर्लाही निर्वाचन क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार नारकाजी श्रेष्ठले सर्लाहीका जनताको हक अधिकार र विकास र समग्र देशको समृद्धिका लागि दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सर्लाहीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफू गोर्खामा जन्मिएको भए पनि कुनै एक ठाउँमा स्थायी बसोबास नरहेको र देश तथा जनताको हितका लागि जहाँ बसेर काम गर्नुपर्छ त्यहीँ बसेर काम गर्ने स्पष्ट पार्नुभयो। अहिले म यहाँ छु, सर्लाहीको जनताको काखमा आएको छु। उनले सुकुम्बासी अवस्थित र बस्ती तथा श्रमजीवी परिवारहरूको स्थायी बसोबास सुरक्षित गर्नुपर्ने आवश्यकता औल्याउँदै लाल पूर्जा वितरण र अधिकार सुनिश्चित गर्ने विषयमा आफू जनतासँग उभिएको बताएका छन्। श्रेष्ठले केही पार्टी तथा उम्मेद्वारहरू सरकारमा हुँदा पनि सुकुम्बासी बस्ती हटाउने परिपत्र जारी गर्ने गरेको आरोप लगाउँदै त्यस्ता प्रवृत्तिप्रति सचेत रहन आग्रह गरेका छन्। साथै उनले गरिब, मजदुरी, किसान, सुकुम्बासी, दलित, जनजाति, महिला तथा पिछडिएका समुदायलाई अपमान गर्ने र विभाजन गर्ने सोच विरुद्ध जनतालाई सतर्क रहन अपिल गरेका छन्। हामी ठूलो सङ्घर्ष गरेर परिवर्तन ल्याएको हो। अहिले पनि गरिब तथा उत्पीडित वर्ग, जाति, क्षेत्र र लिङ्गको जनताको पक्षमा सङ्घर्ष गर्न छाडेका छैनौँ। कार्यक्रममा उनले जनतालाई विश्वास दिलाउनै तीन प्रतिबद्धता व्यक्त गरेका छन्। अधिकारका पक्षमा अन्तिम समयसम्म लडिरहने, विकास र समृद्धिका लागि जनतासँगै सङ्घर्ष गर्ने तथा व्यक्तिगत रूपमा पनि समस्या, अन्याय वा दुःख अप्ठ्यारो पर्दा साथमा उभिने बाचा गरेका छन्। उनले चुनाव मात्रै आउने, भोट माग्ने र पछि नआउने खालको राजनीति अब बदल्नु पर्ने उल्लेख गर्दै जनताको सेवा, न्याय र अधिकार र विकासको राजनीतिबाट अगाडि बढ्नुपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पार्टी कसैको जुठो खाएर बनेको होइन, राप्रपालाई जिस्काउने प्रयास कसैले नगर्नु, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलले आफ्नो पार्टी कुनै विदेशी शक्तिको आशीर्वाद र कसैको जुठो कुरा खाएर नबनेको पार्टी भएको बताएका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट पार्टी उम्मेद्वार बनेको नेत्री कुन्ती पोखरेलको घर दैलो कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राप्रपा नेपाली माटोमा सङ्घर्षबाट जन्मिएको उनको भनाइ छ। लिङ्गदेलले राप्रपालाई निषेध गरेर जान सकिन्छ भन्ने भरम नपलाउन पनि चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेलले व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईमाथि सरकारको पटक पटक गरिएको अवरोध र पक्राउको निन्दा गरेका छन्। उनले सरकारले नित्यवश नै प्रसाईलाई निरुत्साहित पार्न खोजेको आरोप लगाएका छन्। संविधानको वाक स्वतन्त्रता, हिँडडुलको स्वतन्त्रता र विरोध गर्ने अधिकार सुनिश्चित गरेको भन्दै उनले शान्तिपूर्ण ढङ्गले निर्वाचन बहिष्कार गर्छु वा विरोध गर्छु भन्ने पाउने अधिकार मौलिक अधिकार भएको जिकिर गरेका छन्। दुर्गा प्रसाईमाथि सरकारले ज्यादती गरेको भन्दै त्यसको भर्सना समेत गरेका छन्। देशमा बढ्दो अतिवाद र विदेशी हस्तक्षेपप्रति चिन्ता व्यक्त गर्दै लिङ्गदेलले निर्णायकत्व नेपालीको हातमा हुनुपर्ने बताएका छन्। उनले आगामी प्रधानमन्त्री को हुने भन्ने बारेमा समेत विदेशीले मिलाइसकेको टिप्पणी गरेका छन्। हितको सबै सुरक्षा गरेर व्यवस्था सहितको निर्वाचन हुनुपर्नेमा सबैले जोड दिएका छन्। निर्वाचन उन्मुख हुन जानु हुँदैन, निर्वाचन जसरी पनि फागुन 21 गते नै गर्नुपर्नेमा सबैले ध्यान आकर्षण गराएका छन्। सरकारको प्रतिबद्धता पनि जसरी पनि निर्वाचन गर्नुपर्नेमा प्रतिबद्धता रहेको छ। सरकारले सबै कामहरू भनिरहेको छ। सरकारले लगभग सबै कुराहरू तयारी गरिसकेको छ। निर्वाचन हुने 100% भइसकेको छ। तर दुर्गा प्रसाई र केही जेनजी समूहहरूले निर्वाचन हुन सक्दैन, निर्वाचन गर्नु भनेको यो निर्वाचन निकासको लागि होइन, व्यक्तित्वको लागि र व्यक्ति धनी हुनको लागि, व्यक्ति मोटाउनको लागि र व्यक्तिले सरकारको ह्यान्डल गर्नको लागि भएको भन्दै आरोप समेत लाग्ने गरेको छ। तर यो नयाँ आउने सरकारबाट घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, नेपालमा विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा ल्याउने कार्यक्रम तय गर्ने र कसरी देशमा रोजगारीको सिर्जना गर्न सकिन्छ, कसरी विदेशीका नेपालीहरू र युवा युवतीहरूलाई कसरी देशमा रोकेर केही काम गर्न सकिन्छ भन्ने विषयमा पनि सरकारले यसमा निकै ध्यान दिनुपर्ने देखिएको छ। सरकारले हेर्नुभयो भने यति बेला जीडीपी पनि निकै कम देखिएको छ। नेपाल सरकारले सबैभन्दा पहिला ध्यान दिनुपर्ने त कसरी रोजगारीको व्यवस्था गरेर पलायन हुनुबाट नेपालीलाई रोक्न सकिन्छ भन्ने कुरो नै सबैभन्दा पहिलो प्राथमिकता रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न खालका टीका टिप्पणी र आलोचनाहरू र आरोपहरू लाग्ने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशीको एजेन्ट विदेशीले मात्र बनाइदिएको, हालीमुहाली गरेको भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्। सम्भवतः यही विषयमा अस्ति मात्रै हेर्न सकिन्छ, 2 दिन अगाडि मात्रै भारतका र आएर बालेनलाई भेटेको पनि समाचार बाहिरिएको छ। गोप्य रूपमा भेट्ने भने तापनि सामाजिक सञ्जालमा यो भने प्रष्ट भइसकेको छ। बालेनलाई विशेष गरी भारतका दूतहरूले आएर भेटेको कुरा पनि सुनिएको छ। उता एजेन्टहरू उस्तै भएका छन् भनेर भनिएको छ। यहाँ विदेशीहरूको चलखेल बढ्दो दबावका कारण नेपालीको भविष्य के हुने हो भन्ने विषयमा पनि चिन्ता भएको सर्वसाधारणहरूले बताउने गरेका छन्। तर यस्तो अवस्थामा र यस्तो जटिलता अवस्थामा कसैले पनि यस्तो विद्रोह गर्न नहुने बताइएको छ। हिजो त्यत्रो जेनजीको आन्दोलनमा अरबौं अरबको क्षति भएको छ। सबै सरकारी संरचनाहरू ढलेर गएका छन् र 76-78 जनाको मृत्यु भएको छ। सबै प्राइभेट संरचनाहरू पनि ध्वस्त भएका छन्। यसरी अवस्थरी अब खरानी बाटो उठ्न लागेको देशलाई सबैले मिलेर लैजानु पर्ने र केही भए तापनि देशमा राम्रो काम गर्नुपर्नेमा जनताहरूको अपेक्षा छ। तर नेताहरू भने उस्तै पारा उस्तै शैली देखाउने हो भने अब घन्टी होस्, चाहे हलो होस्, चाहे सूर्य, चाहे जेसुकै होस्, चाहे रुख होस्, जुनसुकै पार्टीको जुनसुकै चुनाव चिन्ह लिएर आए पनि यस्तो मान्छेलाई गाउँ पस्न नदिने बताइसकेका छन्। कुनै पनि निर्वाचन क्षेत्रमा त्यो निर्वाचनबाट भएर आएको सांसदले त्यो क्षेत्रमा यदि विकास गर्दैन भने त्यस्तोलाई भगाउनु पर्ने भन्दै यति बेला लहर नै चलेको छ। झापाको एक गाउँमा त नो इन्ट्री उम्मेद्वार, नो not again जस्तो देखिएको छ। किनभने यो देशमा केही गर्छौँ भनेर हुटहुटी आएर मात्र हुँदैन, गरेर देखाउनु पर्ने बताएको छ। बालेनको हालत पनि देखिसकिएको छ। काठमाडौँ महानगरपालिकामा अराउन्ड 3 वर्ष काम गर्दाखेरिको उनको गतिविधि, शैली, तरिका सबै देखिएको छ। रवि लामिछाने पनि गृह मन्त्री समेत भएर बसेका मानिसको अर्थात् उनको पनि चरित्र देखिसकिएको छ। आखिर जुन जति आए पनि कानै चिरेको त हुने होला नि भन्दै व्यङ्ग्य हुन थालेको छ। यो व्यङ्ग्यको भरमा आशमा कसरी हुन सक्छ भनेर भन्दा पनि अब कसले दिन सक्छ त निकास, कसले ल्याउन सक्छ त देशमा विकास र पछिको भविष्यलाई हेरेर नेपाल कस्तो हुने हो, कुनै सुनामी हुने त होइन, यसबाट जोगाउनको लागि के गर्न सकिन्छ भनेर अब नयाँ सङ्कल्पका साथ अगाडि बढ्नु पर्नेमा सबैले जोड दिनु बताइएको छ। यदि जोड दिन सकिन र यस्तै कुरामा रोकियो भने नेपालको हालत के होला? के नेपाल अब भुटान हुने त होइन, के नेपाल अब श्रीलङ्का हुने त होइन, के अब साउथ अफ्रिका देशहरू हुने त होइन भन्नेमा पनि चासो व्यक्त गरिएको छ। किनभने देशमा सुशासन ल्याउन निकै महत्त्वपूर्ण छ।